नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही रोचक कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि सदाका कथाहरू जस्तै मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको लागि पहिलो कथा रहेको छ तीन भाइको कथा। धेरै पहिलेको कुरा। हिमालको फेदीमा एउटा सानो गाउँमा एकजना किसान बस्थे। उनका तीनजना छोराहरू थिए। जेठो छोरालाई राम भनिन्थ्यो, माइलोलाई श्याम र कान्छालाई हरि। तिनीहरूका बुबा मेहनती मानिस थिए, तर घरको अवस्था राम्रो थिएन। दिनदिनै खाना जुटाउन मुस्किल हुन्थ्यो। एक दिन बुबाले आफ्ना तीनैजना छोराहरूलाई बोलाएर भने, छोराहरू, अब म बुढो भएँ, तिमीहरू सबैजना ठूला भइसक्यौ। समय आएको छ कि तिमीहरूले आफ्नो भाग्य आफै खोज्नुपर्छ। यो संसारमा मेहनत र इमान्दारीले काम गर्नेले कहिल्यै दुःख पाउँदैन। तिमीहरू तीनैजना मिलेर संसार घुमेर आफ्नो भविष्य बनाऊ। बुबाको यो कुरा सुनेपछि तीनैजना भाइहरू निकै दुखी भए, तर उनीहरूले बुबाको कुरा मान्नुपर्छ भन्ने थाहा थियो। भोलिपल्ट बिहान सबेरै उठेर तिनीहरूले यात्राको तयारी गरे। आमाले प्रेमले केही सुकुटी, चिउरा र चाकु बाँधेर दिनुभयो। यो यात्रामा तिमीहरूले जे कठिनाई आए पनि एकअर्कालाई सहयोग गर्नु, आमाले आँखा रसाउँदै भनिन्। माया भनेको नै यही हो कि दुःखको बेलामा साथ दिनु। तिनै भाइहरूले आफ्ना आमा बाबुलाई प्रणाम गरे र गाउँ छोडेर हिँड्न थाले। बाटोमा हिँड्दै जाँदा उनीहरूले धेरै सुन्दर ठाउँहरू देखे। हरियाली जंगल, बग्दो नदी, अग्लो अग्लो रुखहरू र रंगी बिरंगी फूलहरूले भरिएका बगैँचा। तर तिनीहरूको मन त घरको सम्झनामा नै डुबिरहेको थियो। केही बेर हिँडेपछि तिनीहरू एउटा ठूलो सहरमा पुगे। त्यहाँ धेरै मानिसहरूको भिड थियो। बजारमा विभिन्न प्रकारका सामानहरू बेचिरहेका थिए। तिनीहरूले काम खोज्न थाले, तर कतै पनि काम भेटिएन। दिनभरि भोकै बसेर राति एउटा मन्दिरको चोकमा सुते। भोलिपल्ट बिहान एकजना वृद्ध साधुले तिनीहरूलाई देखेर सोधे, बच्चाहरू, तिमीहरू को हौ? यहाँ किन यसरी सुतिरहेका छौ? राम, जो कि सबैभन्दा जेठो थियो, उनले साधुलाई आफ्नो कथा सुनाए। कसरी तिनीहरूले घर छाडेका थिए र कसरी काम खोजिरहेका थिए भन्ने कुरा। साधुले दयालु मुस्कान दिँदै भने, यो संसारमा कुनै पनि काम सजिलो छैन, तर जसले धैर्य र मेहनतका साथ अघि बढ्छ त्यसलाई भगवानले अवश्य फल दिनुहुन्छ। तिमीहरूलाई म एउटा राम्रो काम दिन सक्छु। तिनै भाइहरूको आँखामा आशाको किरण चम्कियो। साधुजीले भने, यहाँबाट उत्तरपट्टि 3 दिनको बाटोमा एउटा ठूलो जंगल छ। त्यसको बीचमा एउटा रहस्यमय महल छ। त्यो महलको मालिक एकजना धनी सेठ हुनुहुन्छ, तर उहाँलाई एउटा समस्या छ। कस्तो समस्या? श्यामले जिज्ञासु भएर सोध्यो। त्यो महलमा एउटा राक्षस बस्छ। हरेक रात त्यो राक्षसले महलमा त्रास मचाउँछ। सेठजीले त्यो राक्षसलाई भगाउने जो कोहीलाई ठूलो इनाम दिने घोषणा गर्नुभएको छ, तर अहिलेसम्म कोही सफल भएका छैनन्। कान्छो भाइ हरिले साहसका साथ भन्यो, साधुजी, हामी तिनै भाइ मिलेर त्यो राक्षससँग लड्न तयार छौं। हामीले आफ्नो बुबाबाट सिकेका छौं कि डराउनु भन्दा लड्नु नै राम्रो हो। साधुजीले तिनीहरूको साहसको प्रशंसा गर्दै भने, ठिक छ, तर सम्झनु कि त्यो राक्षस एकदमै शक्तिशाली छ। त्यसलाई मार्न बल मात्र काफी छैन, बुद्धि चाहिन्छ। उनले तिनीहरूलाई एउटा सानो थैलो दिँदै भने, यो जादुको बिउहरूको थैलो हो, समयमा काम आउनेछ। तिनै भाइहरूले साधुजीलाई धन्यवाद दिए र उत्तरको दिशामा हिँड्न थाले। बाटामा तिनीहरूले आफूले भेट्ने चुनौतीको बारेमा छलफल गरिरहे। राम बलियो थियो र उसले भन्यो कि उसले आफ्नो हातको शक्तिले राक्षसलाई हराउनेछ। श्याम तीक्ष्ण बुद्धिको थियो र उसले भन्यो कि उसले चतुरताले राक्षसलाई फसाउनेछ। हरि मिठो बोल्ने र दयालु थियो र भन्यो कि उसले प्रेमले राक्षसको मन जित्नेछ। 3 दिन पहाडी बाटोमा हिँडेपछि तिनीहरू त्यो रहस्यमय जंगलमा पुगे। त्यो जंगल एकदमै घना थियो र दिउँसोमा पनि अँध्यारो जस्तै लाग्थ्यो। विभिन्न प्रकारका जनावरहरूको आवाज आइरहेको थियो। कतिपय रुखहरू यति अग्ला थिए कि तिनीहरूको टुप्पो देख्न सकिँदैन थियो। जंगलको बीचबाट हिँड्दै जाँदा अचानक तिनीहरूले एउटा सुन्दर महल देखे। त्यो महल सेतो संगमरमरले बनेको थियो र घामको उज्यालोमा चम्किरहेको थियो। महलको वरिपरि सुन्दर बगैँचा थियो र पानीको फोहरा बगिरहेको थियो। महलको ढोकामा पुगेर तिनीहरू चिच्याए। केही बेरपछि एकजना वृद्ध नोकरले ढोका खोल्यो। उसले तिनीहरूलाई देखेर आश्चर्यमा पर्यो र भन्यो, तिमीहरू यहाँ कसरी आयो? के थाहा छैन यो कति खतरनाक ठाउँ हो? रामले भन्यो, हामी त्यो राक्षसलाई भगाउन आएका हौं। हामीलाई सेठजीसँग भेट्न दिनुहोस्। नोकरले डराउँदै भन्यो, ठिक छ, तर सावधान रहनु। मालिक धेरै चिन्तित हुनुहुन्छ, किनकि राक्षसको डरले कसैले यो महलमा काम गर्न चाहँदैन।
महलभित्र पसेपछि तिनीहरूले देखे कि साँच्चै महल सुन्दर थियो। हिरा जस्ता झ्यालहरू, रेशमी पर्दाहरू र सुनका भाँडाकुँडाहरू। तर महलमा एकदमै सुनसान थियो। केवल दुई चारजना नोकरहरू मात्र देखिन्थे। सेठजी एकजना मध्यम उमेरका मानिस थिए। तिनीहरूलाई देखेर उनी खुसी भएर भने, अहो, यति साना केटाहरू, तर तिमीहरूमा त साहस रहेछ। अहिलेसम्म धेरै योद्धाहरू आए, तर सबै भागे। श्यामले सम्मानपूर्वक भन्यो, सेठजी, हामी तिनै भाइ मिलेर त्यो राक्षसलाई भगाउन तयार छौं। तपाईले हामीलाई त्यो राक्षसको बारेमा के जानकारी दिन सक्नुहुन्छ? सेठजीको मुहार गम्भीर भएर उनले भने, त्यो राक्षस धेरै विशाल र बलियो छ। उसका आँखा राता छन्। हरेक रात 12 बजेतिर उसले यो महलमा आएर चित्कार मचाउँछ, हाम्रा भाँडाकुँडा फुटाउँछ र सामानहरू नष्ट गर्छ। उसले कसैलाई हानि गरेको छ? हरिले सोध्यो। हानि त गर्दैन, तर उसको डरले मेरा सबै नोकरहरू भागिसकेका छन्। अब केवल 3-4 जना मात्र बाँकी छन्। सेठजीले तिनीहरूलाई राम्रो खाना खुवाए र आराम गर्न भने। साँझ पर्यो र महलमा धेरै शान्ति थियो। तिनै भाइहरूले आफ्नो योजना बनाए। रामले आफ्नो फलामको लट्ठी तयार पार्यो। श्यामले केही डोरी र जाल बनायो। हरिले साधुजीले दिएको जादुको बिउको थैली जाँच्यो। मध्यरात भयो। अचानक महल हल्लिन थाल्यो। बाहिरबाट एउटा डरलाग्दो आवाज आयो, गुर्र। तिनै भाइहरूको मुटु धड्किन थाल्यो, तर तिनीहरूले हार मानेनन्। राक्षस महलको मुख्य हलमा पस्यो। उसको कद एकदमै अग्लो थियो, कम्तीमा 12 फिट। उसको शरीर कालो भुवाले ढाकिएको थियो र मुखबाट र्याल चुइरहेको थियो। आँखा रातो र चम्किरहेको थियो। पहिले रामले साहस गर्यो। उसले ठूलो स्वरले चिच्याउँदै राक्षसलाई चुनौती दियो, हे राक्षस, तँ यो महलमा आएर ठूलो गल्ती गरिस्। म तँलाई यहाँबाट भगाउनेछु। उसले आफ्नो फलामको लट्ठी उठायो र राक्षसमाथि आक्रमण गर्यो। राक्षसले हाँसेर लट्ठीलाई आफ्नो एक हातले समात्यो र रामलाई हावामा फालिदियो। राम भुइँमा ठोकिएर बेहोस भयो। अब श्यामको पाला आयो। उसले चतुरताले आफूले बनाएको जाललाई फैलायो र राक्षसलाई फसाउने कोसिस गर्यो। तिमी मेरो जालमा फसेका छौ, अब तिमी भाग्न सक्दैनौ, उसले गर्व गर्दै भन्यो। तर राक्षसले आफ्नो नङले जाललाई च्यातेर टुक्रा टुक्रा पारिदियो अनि श्यामलाई पनि एकै ठोक्काले बेहोस बनायो। अब केवल हरि मात्र बाँकी रह्यो। उसलाई धेरै डर लागिरहेको थियो, तर उसले याद गर्यो कि आफ्ना दुवै दाजुहरू उसको लागि पनि बहादुरीका साथ लडेका थिए। उसले साहस जुटायो, तर राक्षससँग लड्नुको सट्टा उसले केही फरक निर्णय गर्यो। हरिले राक्षसको अगाडि गएर नम्रताले भन्यो, राक्षस दाजु, तपाईँ किन यति रिसाउनुहुन्छ? के तपाईँले हामीलाई आफ्नो दुःख भन्न सक्नुहुन्छ? राक्षस अचम्ममा पर्यो। कसैले उसलाई यसरी नम्र भएर कुरा गरेकै थिएन। उसको रिस केही कम भयो र भन्यो, के तिमी मसँग कुरा गर्न चाहन्छौ? सबैले त मलाई मार्न खोज्छन्। हरिले मिठो स्वरमा भन्यो, दाजु, हामी सबै जीवहरू एकै भगवानका सन्तान हौं। तपाईँ पनि कुनै न कुनै कुराले दुखी हुनुहुन्छ। तपाईँले आफ्नो मनको कुरा भन्नुहोस्, सायद हामीले मद्दत गर्न सक्छौं। राक्षसको आँखामा आँसु आयो। उसले भन्यो, साँच्चै म एकदमै दुखी छु। म पहिले एकजना मानिस थिएँ। मेरो नाम गोपाल थियो। म यसै महलमा नोकर थिएँ। तर एक दिन मैले गल्ती गरेर सेठजीको एउटा महँगो हिराको गहना भाँचिदिएँ। त्यसपछि के भयो? हरिले सोध्यो। सेठजीले मलाई निकाल्नुभयो र भन्नुभयो कि मैले गहनाको पैसा तिर्न नसकेसम्म म यस महलमा फर्कन पाउँदिन। तर म गरिब थिएँ, पैसा कहाँबाट ल्याउँ? मैले जंगलमा गएर कठिन तपस्या गरे। तपस्याको फलमा मलाई यो राक्षसको रूप प्राप्त भयो र ठूलो शक्ति मिल्यो। तर मेरो मन अझै पनि दुखी छ। म केवल आफ्नो घर फर्कन चाहन्छु। हरिले सहानुभूतिपूर्वक भन्यो, दाजु, तपाईँको कथा सुनेर मलाई धेरै दुःख लाग्यो। तर यसरी रिसाएर सामान भत्काउनुले त कुनै समाधान हुँदैन। आउनुहोस्, हामी मिलेर सेठजीसँग कुरा गरौँ। राक्षसले आश्चर्य परेर भन्यो, के तिमी मलाई मद्दत गर्नेछौ? तर म एक राक्षस हुँ। हरिले मुस्कुराउँदै भन्यो, दाजु, तपाईँ राक्षस हुनुभए पनि तपाईँको मन मानिसकै हो। भित्रबाट तपाईँ अझै गोपाल नै हुनुहुन्छ। यति कुरा गरिरहेको बेलामा राम र श्याम होसमा आए। तिनीहरूले हरिलाई राक्षससँग शान्तिपूर्वक कुरा गरिरहेको देखेर अचम्म माने। हरिले आफ्ना दाजुलाई राक्षसको कथा सुनायो। तिनीहरू पनि दुखी भए र राक्षसलाई मद्दत गर्ने निर्णय गरे। भोलिपल्ट बिहान तिनै भाइहरूले सेठजीसँग राक्षसको कुरा गरे। सेठजीले पहिले त विश्वास नै गरेन, तर जब राक्षसले आफ्नो मानिसको रूप देखायो, सेठजी छक्क परे। गोपाल, तिमी त मेरो विश्वस्त नोकर थियौ, तिमीले यस्तो रूप कसरी धारण गर्यौ? सेठजीले आश्चर्यमा सोधे। गोपालले आफ्नो कथा सुनायो। उसले भन्यो कि उसले जंगलमा देवताको कठोर तपस्या गरेर राक्षसको रूप पाएको थियो ताकि उसले पैसा कमाएर गहनाको हर्जना तिर्न सकोस्। तर यो रूप पाएपछि उसलाई आफ्नो रिसलाई नियन्त्रण गर्न गाह्रो भएको थियो। सेठजीको आँखामा आँसु आयो। उनले भने, गोपाल, मैले तिमीसँग धेरै गल्ती गरेको रहेछु। एउटा सानो गल्तीको लागि तिमीलाई यति ठूलो सजाय दिएको थिएँ। म तिमीसँग माफी माग्छु।
उनले तुरुन्त गोपाललाई माफ गरे र भने, अब तिमी फेरि आफ्नो मानिसको रूपमा फर्क र यहाँ काम गर। गोपालले खुसी भएर भन्यो, तर सेठजी, म अब मानिसको रूपमा फर्कन सक्दिन। मैले देवतासँग यो शक्ति माग्दा केवल राक्षसको रूप मात्र माग्न सकेको थिएँ। यो सुनेर सबै निराश भए। तर तब हरिले साधुजीले दिएको जादुको बिउको थैली सम्झियो। उसले भन्यो, दाजु, यी जादुको बिउहरू प्रयोग गरेर हुन्छ कि? तिनीहरूले ती बिउहरू एउटा तालमा रोपे। चमत्कारिक रूपमा त्यो तालको पानीमा एक विशेष शक्ति आयो। जब गोपालले त्यो पानी पियो, उसले फेरि आफ्नो मानिसको रूप पायो। सेठजी एकदमै खुसी भए। उनले तिनै भाइलाई ठूलो इनाम दिए र भने कि तिनीहरूले महलमा जति दिन चाहे बस्न सक्छन्। तर भाइहरूले भने, सेठजी, हामीलाई आफ्ना आमा बुबाको सम्झना आइरहेको छ, हामी घर फर्कन चाहन्छौं। सेठजीले तिनीहरूलाई धेरै सुन चाँदी र बहुमूल्य रत्नहरू दिए, साथै एउटा कागज पनि दिए जसमा लेखिएको थियो कि तिनीहरू बहादुर र इमान्दार छन्। तिनै भाइहरू खुसीसाथ घर फर्किए। बाटोमा तिनीहरूले जे जे देखे त्यसबाट तिनीहरूले सिके कि सबैभन्दा ठूलो शक्ति प्रेम र दयामा छ। रामको बल र श्यामको बुद्धिले काम नगरेको कुरालाई हरिको प्रेम र करुणाले समाधान गरेको थियो। घर पुगेपछि आमा बाबुले तिनीहरूलाई देखेर धेरै खुसी भए। जब तिनीहरूले आफ्नो कथा सुनाए, बाबुआमाले गर्वले भने, छोराहरू, तिमीहरूले साँच्चै राम्रो काम गर्यौ। तिमीहरूले सिक्यौ कि शत्रुलाई पनि मित्र बनाउन सकिन्छ यदि हामीमा दया र प्रेम छ भने। ती सुन चाँदीले तिनीहरूको घरको अवस्था राम्रो भयो, तर सबैभन्दा ठूलो कुरा यो थियो कि तिनीहरूले जीवनको एक महत्वपूर्ण पाठ सिकेका थिए। केही समयपछि गोपाल पनि उनीहरू कहाँ आयो। उसले भन्यो, तपाईहरूले मेरो जीवन बचाउनु भयो, म सधैँ तपाईँको आभारी रहनेछु। तिनै भाइहरूले गोपाललाई आफ्नो चौथो भाइ जस्तै माने। उसले पनि तिनीहरूसँगै बसेर खुसीको जीवन बिताउने निर्णय गर्यो। समय बित्दै जाँदा तिनीहरूले आफ्नो गाउँमा एउटा स्कुल खोले। राम जो बलियो थियो, उसले बच्चाहरूलाई व्यायाम र योग सिकाउन थाल्यो। श्याम जो बुद्धिमान थियो, उसले गणित र विज्ञान पढाउने काम गर्यो। हरि जो दयालु थियो, उसले बच्चाहरूलाई नैतिक शिक्षा र कहानी सुनाउने काम गर्यो। गोपालले कृषि र हस्तकलाको ज्ञान सिकाउन थाल्यो। तिनीहरूको स्कुल धेरै प्रसिद्ध भयो। टाढा टाढाका गाउँहरूबाट अभिभावकहरूले आफ्ना बच्चाहरूलाई त्यहाँ पढ्न पठाउन थाले। तिनीहरूले केवल किताबी ज्ञान मात्र सिकाउँदैनथिए, जीवनका व्यावहारिक कुराहरू पनि सिकाउँथे। दर्शक तथा श्रोतावृन्द, तपाईलाई यो कथा के कस्तो लाग्यो? लागौं आजको लागि अन्तिम कथा। कथाको शीर्षक राजा र भिखारी। एक समयको कुरा हो। हिमालको काखमा अवस्थित एउटा सुन्दर राज्य थियो, जसलाई काठमाडौँ उपत्यकाको जस्तै हरियाली र मन्दिरहरूले सजाइएको थियो। त्यस राज्यका राजा विक्रमादित्य थिए, जो आफ्नो बुद्धिमत्ता र न्यायप्रियताका लागि प्रसिद्ध थिए। उनी हरेक दिन दरबारबाट सहर घुम्न निस्कन्थे, जनताका दुःख सुख बुझ्थे र कुनै पनि अन्याय सहन सक्दैनथे। तर राजाको एउटा कमजोरी थियो, उनी आफ्नो धन सम्पत्तिमा घमण्ड गर्थे। मसँग जति धन छ त्यसले संसार किन्न सकिन्छ, उनी सोच्थे। एक दिन जब उनी सहरको सडकमा घुम्दै थिए, उनको नजरमा एउटा भिखारी पर्यो। त्यो भिखारीको नाम थियो हरि, जो सधैँ एउटा पुरानो रुखमुनि बसेर भिक्षा माग्थ्यो। हरिको शरीर दुब्लो र पातलो थियो, तर उसका आँखामा एउटा अनौठो चमक थियो, जसले राजालाई आकर्षित गर्यो। राजाले सोधे, तिमी किन यो हालतमा छौ? काम गरेर जीविका कमाउन सक्दैनौ? हरिले मुस्कुराउँदै जवाफ दिए, महाराज, मसँग धन छैन, तर मेरो हृदयमा शान्ति छ। तपाईको धनले तपाईलाई खुसी दिन सक्दैन यदि तपाईले यसलाई सही तरिकाले प्रयोग गर्नु भएन भने। राजा विक्रमादित्यलाई यो कुरा चित्त बुझेन। उनले सोच्न थाले, यो भिखारीले मलाई सिकाउँछ? म राजा हुँ, मसँग सबै छ। त्यसपछि उनी दरबार फर्किए, तर हरिका शब्दहरू उनको मनमा घुमिरहे। रातभरि निन्द्रा लागेन। भोलिपल्ट उनी फेरि त्यही रुखमुनि पुगे र हरिलाई भने, तिम्रो कुरा मलाई विश्वास लागेन। यदि तिमीसँग यस्तो बुद्धि छ भने मसँग एउटा चुनौती लड। यदि तिमीले जित्यौ भने म तिमीलाई आधा राज्य दिन्छु। हरिले हाँस्दै भने, महाराज, म भिखारी हुँ, राज्यले म के गर्नु? तर यदि तपाईँ चाहनुहुन्छ भने म तयार छु। चुनौती के हो? राजाले भने, तिमीले मलाई प्रमाणित गर्नुपर्छ कि धनभन्दा बुद्धि ठूलो हुन्छ। हामी दुवै एउटा यात्रामा जान्छौं जसमा कुनै धन प्रयोग गर्न पाइने छैन। जो बढी सफल हुन्छ उसले जित्छ। यसरी सुरु भयो उनीहरूको यात्रा। उनीहरूले राज्य छोडेर हिमालतर्फ लागे, जहाँ घना जंगलहरू, पहाडहरू र खोलाहरू थिए। यात्राको पहिलो दिन उनीहरू एउटा जंगलमा पुगे। त्यहाँ एउटा भयानक सिंहले उनीहरूलाई घेर्यो। राजा डराए, तर हरिले शान्त भएर सिंहलाई हेरेर भने, हे सिंह, तिमी राजा हौ जंगलको, तर हामी तिम्रो शिकार होइनौ। हामी यात्रु हौ जो ज्ञान खोज्दैछौ। सिंहले हरिका शब्दहरू सुनेर टाउको हल्लायो र चुपचाप जंगलतर्फ लाग्यो। राजा छक्क परे, यो कसरी सम्भव भयो? हरिले जवाफ दिए, महाराज, बुद्धिले डरलाई जित्छ। मैले सिंहको आँखामा हेरेर उसलाई सम्मान दिए, त्यसैले ऊ गएको हो। यात्रा जारी रह्यो। उनीहरू एउटा गाउँमा पुगे जहाँ एउटा किसानको घरमा बस्नु पर्यो। किसानकी छोरीले उनीहरूलाई खाना दिइन्, तर राजाले सोचे, म राजा हुँ, यो साधारण खाना? हरिले भने, यो खानामा प्रेम छ महाराज, धनले किन्न नसकिने यो नै हो। गाउँमा एउटा समस्या थियो। एउटा राक्षसले गाउँलाई त्रसित बनाएको थियो। राक्षस हरेक रात आएर कसैलाई लग्थ्यो। गाउँलेहरू डराएका थिए। राजाले सोचे, मेरो सेनाले यसलाई मार्न सक्छ। तर हरिले भने, महाराज, बलले होइन बुद्धिले जितौं। हरिले गाउँलेहरूसँग कुरा गरे र थाहा पाए कि राक्षसलाई संगीत मनपर्छ। उनीहरूले एउटा योजना बनाए। हरिले बाँसुरी बजाएर राक्षसलाई लुभाए र राजाले एउटा जालमा फसाए। राक्षस फसेपछि हरिले उसलाई भने, तिमी किन यस्तो गर्दैछौ? तिम्रो दुःख के हो? राक्षसले बताए कि ऊ एक्लो थियो र साथी खोज्दै थियो। हरिले उसलाई सम्झाए र राक्षसले गाउँ छोड्ने बाचा गर्यो। गाउँलेहरू खुसी भए र उनीहरूलाई सम्मान गरे। अब यात्रा पहाडतर्फ लाग्यो। हिमालयको चिसो हावाले उनीहरूलाई कठिन बनायो। राजाको शरीर थाकेको थियो, तर हरि सधैँ मुस्कुराइरहन्थ्यो। उनीहरू एउटा गुफामा पुगे जहाँ एउटा योगी बस्थे। योगीले भने, तिमीहरू को हौ? यो यात्रा किन? राजाले आफ्नो कथा सुनाए। योगी हाँसेर भने, धन र बुद्धि दुवै महत्वपूर्ण छन्, तर हृदयको शुद्धताले सबै जित्छ। योगीले उनीहरूलाई एउटा रहस्य बताए। पहाडको शिखरमा एउटा जादुको फूल छ जसले इच्छा पूरा गर्छ, तर त्यहाँ पुग्नका लागि परीक्षा दिनुपर्छ। राजा उत्साहित भए, म यो फल ल्याउँछु र मेरो राज्यलाई अमर बनाउँछु। हरिले भने, महाराज, फूल होइन, ज्ञान महत्वपूर्ण हो। उनीहरू शिखरतर्फ लागे। बाटोमा ठूलो हिउँको तुफान आयो। राजा हिँड्न सकेनन्, तर हरिले उनलाई सम्हाले। महाराज, यो प्रकृतिको परीक्षा हो, धैर्य राख्नुहोस्, हरिले भन्यो। अन्तत उनीहरू शिखरमा पुगे। त्यहाँ फूल चम्किरहेको थियो, तर फूलको रक्षा एउटा विशाल सर्पले गरिरहेको थियो। सर्पले भन्यो, यो फूल लिनका लागि तिमीले मेरो प्रश्नको जवाफ दिनुपर्छ। संसारमा सबैभन्दा ठूलो के हो? राजाले सोचे, मेरो राज्य। तर गलत। हरिले भने, हृदय, किनकि यसमा सम्पूर्ण ब्रह्माण्ड अटाउँछ। सर्प खुसी भएर फूल दियो, तर हरिले फूललाई छोएन। मलाई यो चाहिँदैन, यो तपाईँलाई महाराज। राजा फूल लिएर फर्किए, तर बाटोमा उनलाई एउटा सपना आयो। सपनामा उनले देखे कि धनले मात्र खुसी आउँदैन, साथी र प्रेम चाहिन्छ। बिउजेपछि उनी हरितर्फ हेरेर भने, तिमीले जित्यौ हरि, तिम्रो बुद्धिले मलाई सिकायो। उनीहरू राज्य फर्किए। राजाले हरिलाई सम्मान दिए र राज्यमा एउटा नयाँ नियम बनाए। हरेक भिखारीलाई शिक्षा र काम दिनुपर्छ। हरि राजाको सल्लाहकार बने। राज्यमा शान्ति छायो। यो कथाले सिकाउँछ कि धनभन्दा बुद्धि र हृदय ठूलो हुन्छ। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, एउटै रूप र आफ्ना काम, उही शरीरमा भिन्दा भिन्दै नाम के हो? र यसको सही उत्तर रहेको छ रौं वा कपाल। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, अघि अघि शङ्ख बज्छ, पछि पछि ध्वजा हल्लिन्छ के हो? प्रश्न एकपटक फेरि, अघि अघि शङ्ख बज्छ, पछि पछि ध्वजा हल्लिन्छ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सर्वप्रथम कमेन्ट गर्नुहुन्छ मोटिभेसन स्टोरी ट्युबज्यूले। उहाँ लेख्नुहुन्छ, ल दामी छ कथा भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी ब्लकर ब्रो विशाल गहतराज्यूले धेरै पछि कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। उहाँ लेख्नुहुन्छ, गाउँखाने कथा धेरै पछि पो ल्याउनु भयो जस्तो लाग्यो सर, मलाई त अकबर बिरबलको कथा सुन्दा रमाइलो लाग्छ। आजको गाउँखाने कथाको आन्सर मानिसको शरीर के होला सर भन्नुहुन्छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। लागौं अर्को कमेन्टतर्फ। भावना केसीज्यू लेख्नुहुन्छ, आजका कथा पनि राम्रा छन् दादा भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी खडक थापाज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी अनिता राणा मगरज्यू लेख्नुहुन्छ, खडी हो कि आजको प्रश्नको उत्तर भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। त्यसैगरी प्रेम प्रसाद पाण्डेज्यू लेख्नुहुन्छ, एकदम राम्रो छ, धन्यवाद। त्यसैगरी भक्ति राईज्यू लेख्नुहुन्छ, मलाई तपाईँको कथा नसुनी निन्द्रै लाग्दैन, कथा सुन्दै सुत्छु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी रविन परियारज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। सुशील सञ्जयालज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। त्यसैगरी सुजनज्यू लेख्नुहुन्छ, फर्स्ट कमेन्ट, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, hi sir, good evening, stories are fantastic sir, thanks for presenting भन्नुहुन्छ, धन्यवाद। सतरङ्गी सिने आर्टज्यू लेख्नुहुन्छ, साह्रै राम्रो छ कथा, मलाई नि सपोर्ट गर्नुहोस् है भन्नुहुन्छ। दर्शक तथा श्रोतावृन्द, सतरङ्गी सिने आर्टज्यूलाई पनि सपोर्ट गर्नुहोला।
भन्दै लागौं अर्को कमेन्टतर्फ। यनाज्यू लेख्नुहुन्छ, कथा राम्रो छ दाई, धन्यवाद। नवराज पाठकज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी चन्द्र चामलिङ राईज्यूले पनि कमेन्ट गर्नुभएको छ र निशा कार्कीज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी दादा भन्नुहुन्छ। धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु भएकोमा। यसरी नै कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।